हामीले प्रायः खोल्साको कालो सुन भनेर उपमा पाएको अलैंची पहाडी जिल्लामा मात्र हुन्छ भनेर सुन्दै आएका हौँ। तर त्यो कुरोलाई ब्रेक गर्दै अर्थात् त्यो कुरोलाई चिर्दै झापाका किसानले पनि अलैंची मनज्ञ उत्पादन गर्न थालेका छन्। झापाको मेचीनगर वडा नम्बर 3 बौवन क्षेत्रमा पछिल्लो समय सुपारी बगानभित्र अलैंची खेती गर्न थालिएको छ। यो खेतीले राम्रो आम्दानी समेत हुने गरेको स्थानीय खेतीमा लागेका किसानहरूको भनाइ छ।
झापामा पनि अलैंची खेती हुन्छ भन्दा खासै पत्यार नलाग्न सक्छ, तर पछिल्लो समय झापाको मेचिनगर नगरपालिका वडा नम्बर 3 क्षेत्रमा केही किसानले अलैंची रोपेर राम्रो आम्दानी गर्न थालेका छन्। अघिल्लो वर्ष 1,08,000 रुपियाँ प्रतिमन अलैंची बिक्री गर्नुभएका पदम सुनवारले यो वर्ष पनि 6 कट्ठा क्षेत्रफलमा 8 मन अलैंची उत्पादन गर्नुभएको छ।
यहाँनिर तपाईँको ठाउँ यहाँनिर अहिले साथीहरूले अलिअलि बिरुवा लाँदै रोपिरहनु भएको छ होइन।
अहिले तपाईँ
अब त्यसको तरिका चाहिँ उहाँहरूलाई थाहा छैन होला, मलाई भन्नुहुँदै थियो। अब बेला भएपछि यसो साथीहरूलाई पनि म सिकाउने काम चाहिँ गर्नुपर्छ होला, वल्लो घर पल्लो घर।
अब गर्दाखेरि झापामा मेचीनगर क्षेत्रमा अलैंची नयाँ बनिन्छ होला होइन त?
हजुर, यहाँनिर तपाईँको ठाउँ अलिक सिँचाइको व्यवस्था भयो भने चाहिँ यहाँको माटोमा हुने रहेछ भन्नु जस्तो लाग्यो सर, किन हुन्छ जस्तो लाग्यो। मेरोमा भएपछि अरू साथीभाइकोमा नि हुन्छ होला, किनभने जग्गा माटो त यही हो लम्पटको होइन, अलिक डाँडाकाँडामा नहोला।
अरूतिर क्षेत्र विस्तार हुन थाल्यो,
हजुर हुँदैछ भनौँ न, भाइहरूले उहाँहरूले नै अब यसो लगाउँदै हुनुहुन्छ ओतिर पतिर। पहिला पहिला यसो मसँगै ल्याउने साथीहरूलाई त बुट्टा त यत्रो यत्रै बनाइसक्नु भएको छ, तर उहाँहरूले अलिक तरिका जान्नु भएन। अनि त्यसले गर्दाखेरि माख्नुभयो, मैले पनि जान्नु चाहिँ जानिनँ, पछिबाट यसो अलिक अनुभव गर्दै लाँदाखेरि यसो साथीहरूको सिको पनि भएछ, टुसा सुसा भाँच्नुपर्छ के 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 भन्ने कुरा भयो। एक दुई वर्ष त मैले पनि जानिनँ र अलिक फलाउनु सकिनँ।
अहिले त राम्रो फल्न थाल्यो।
हजुर अहिले चाहिँ राम्रो छ।
सुपारी बगानमा अलैंची खेती गर्दा सुपारीलाई समेत सिंचाई र मल राम्ररी लाग्ने गर्दछ, जसले गर्दा एउटै जमिनबाट दोहोरो आम्दानी लिन सकिन्छ।
अहिलेसम्म छैन सर, त्यस्तो रोगसोग केही लागेको छैन। 10-12 वर्ष भइसक्यो अहिलेसम्म रोग लागेको छैन। फल्नु पनि राम्रै फलिरहेको छ। त्यस्तो कुने सुने यताउता त पाहाडमा फुर्के लागेर सबै अब पहिला पहिला समाधानै भयो। तर अहिलेसम्म यो ठाउँमा चाहिँ खै अब राम्रै छ भनौँ न। अब त्यति खडेरीले पनि बिग्रिगएको छैन, अलिक चिसो ठाउँ पनि भएर होला।
जिल्लाको बुद्धशान्ति, अर्जुनधारा र मेचिनगर नगरपालिकाको चुरे क्षेत्रसँग जोडिएको भूभागमा अधिक मात्रामा सुपारी खेती हुने गर्दछ। सुपारी बगानभित्र अलैंची फल्न थालेपछि अन्य किसानले पनि खेती विस्तार गर्न थालेको अर्का किसान अम्बिका खतिवडाले बताउनुभयो।
सुरु गरेको हो। यो चाहिँ यहाँ परतिर आउँदै चाहिँ तपाईँको पदम मुखिया भन्ने हुनुहुन्छ यहाँ परतिर, त्यहाँ चाहिँ 8-10 मन फलाउनु हुँदैछ 4-5 कट्ठामा।
अहिले त्यहाँ फलेको देखिन सकिन्छ होला।
अहिले त टिपिसक्नु भएको छ फल। जस 8-10 मन अलैँची 5-6 कट्ठा जग्गामा चाहिँ अब सुपारीकै मुनि त्यहाँ चाहिँ उत्पादन गरिराख्नु भएको छ। अब यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ भएको देखे पछाडि चाहिँ यता हामीले पनि सुरुवात गर्दै गरेको। यो बिरुवाहरू, यो अलैँचीकै बिरुवाहरू यिनीहरू यसपालिदेखि लाउँदै गरेको अब यसलाई चाहिँ।
मान्छेले बनाउने ठाउँ देखेनस् भन्छ होइन।
अब अलिक नफल्ने ठाउँ। हजुर, यहाँ चाहिँ झिझिसकेपछि फल्ने काम चाहिँ गर्दैन।